Back to my channel. हो, तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि हामी बिहानीको समयमा चाहिँ हामी यहाँ कता जाँदैछौँ भन्दाखेरि चाहिँ हामी पिकनिक जाँदैछौँ। हाम्रो चौधरीको समूहदेखि नि हामी समूहबाट चाहिँ पिकनिक जाँदैछौँ हेटौँडा स्मारक।
हजुर।
सो हामीसँगै तपाईँहरू पनि जानुहोला। हामी चाहिँ रेडी भइसक्यौँ अहिले। अनि यता हुनुहुन्छ बाबा, बाबा पनि रेडी हुनुहुँदैछ। अब हामी जान लागेको है साथीहरू। ल जान लाग्यो चिसोमा घरबाट निस्केको।
ओइ ओइ
साथीहरू ल है अब जाँदैछौँ। चिसो छ,
हाम्रो गाडी उता छ, त्यही भएर हामी अहिले त्यहाँसम्म स्कुटीमा जान लाग्यो।
स्कुटीमा जान लागेको साथीहरू, गाडी छ।
एकदम चिसो भयो। खसेको
चाहिँ मासु छ साथी। हेलो
कुन कुन खानिहाल्छ?
सबजना।
त्यत्रो 30 बत्ती गान कति भने
हेलो दिदी। यहाँ चाहिँ सामानहरू राखिरहेको छ है, जाडो छ।
यति जाडो त ल्याएको
जानलाई तयार हुनुहुन्छ तपाईँ?
एकदमै रेडी।
आइया हेटौँडा स्मारक आइसके। यता हुनुहुन्छ मान्छेहरू, ग्याङहरू। सामान यस्तो कति राम्रो देखेको यता हौ।
पुग्यौँ है गाइजहरू।
भित्र छिरेको साथीहरू, कोही पानी बोक्दैछ, सामान बोक्दै। पहिला हामी यो सामानहरू राख्छौँ अनि तपाईँहरूलाई अहिले पछि घुम्न जाँदा देखाउने छौँ। ओइ त चलो चलो, कस्तो राम्रो फुल फुले अहिले त है, सफा हुँदै रहेछ। भिडियो भइरह। हाम्रो खाजा आयो है, खाइसक्यो मान्छेहरूले, बल्ल खान लाग्यो।
एउटा
थप्काएर राख थाल्छ त एउटा।
हजुर
प्लेट छ, प्लेट छ।
खाएको होला साथीहरू। अब एउटा स्न्याप बनाउनु न।
एक भइसक्यो पानी।
हाई गाइज, हामी चाहिँ अब घुम्न जान लागेको। हामी हेटौडा स्मारकमा आएका छौँ अनि अहिले हामी हिँड्दैछौँ बाटै बाटो। यहाँ त फुल थियो है पहिला,
रातो फुल थियो।
बेगम बेली थियो के।
ओ हुनका ऊ टिकटक बनाउँदै रहेछ।
हामी चाहिँ हेटौडा स्मारकको मेन ठाउँमा आइपुगेँ मैले। एकदमै राम्रो छ। अहिले चाहिँ आज चाहिँ त्यस्तो विधि मान्छे नै छैन, मान्छे नै छैन है, धेरै टिमै छैन रहेछ। सो रमाइलो भइरह।
आउँदै होला।
हामी परिवार चाहिँ अहिले एकछिन यहाँ हिँड्न घुम्न आएको। तपाईँलाई कस्तो लागिरहेछ बाबा?
एकदम राम्रो, एकदमै
राम्रो लागिरहेछ?
आज सरस्वती पूजा भएर के, सरस्वती पूजा भएर त्यति चाहिँ आएनन् मान्छेहरू।
एकदम रमाइलो छ।
शनिबारको दिन चाहिँ खुट्टा टेक्ने ठाउँ हुँदैन, यस्तो रमाइलो हुन्छ, खुट्टा टेक्ने ठाउँ हुँदैन, त्यो स्टल पनि पाउँदै पाउँदैन, यस्तो हुन्छ,
खचाखच
भरि भराउ हुन्छ है।
भरिभराउ हुन्छ।
भरिभरा हुन्छ होइन,
जस तर चाहिँ ठिक छ है, आज भिडियो बनाउनलाई फोटो खिच्नलाई चाहिँ एकदम राम्रो छ।
एकदम बेस्ट छ है।
दामी फुलहरू पनि यहाँ मस्त फुले। यहाँ हामी छौँ। यहाँ हाम्रो नेपालको नक्सा छ। यो चाहिँ मेन हो। फोटो खिच्दै खिच्दै हिँड्दैछौँ हामी।
कतिजनाले देख्नुभयो होला, कतिजनाले देख्नु भएको छैन।
हेर्नु होला।
शहीद स्मारक हेटौडाको
यो चाहिँ शहीद स्मारक चाहिँ खासमा शहीद मान्छेहरूको सम्झनाको निम्ति चाहिँ बनाएको हो यो शहीद स्मारक।
सम्झना, अहिले शहीदहरू पनि
यहाँ नि छ हौ।
देखाउनु।
ए
यो त 72 सालको त्यो स्थापना भयो।
एकदमै
हामी सुरुमा आउँदा त यहाँ त
कतिजनाले देख्नु भएको छ होला, कतिजनाले देख्नु भएको छैन होला। यो हेर्नुहोस्, आज चाहिँ कोही पनि हुनुहुन्न त्यस्तो विधि मान्छे, तर एकदम राम्रो भ्यू छ, एकदम राम्रो छ ठाउँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। के खोज्नु भएको? कहाँ?
कहाँ फाल्नु भएको त? कहाँ फाल्नु भएको त?
हामीले भेटाएन यहाँ।
हामी यहाँ प्र्याङ्क गर्न लागेको त।
ओके।
कहाँ यो यस्तो एक्सपेन्सिभ पावर ब्याङ्कको अहिले धन्नै गएन। के अरे हराउनु हुँदैन।
हाम्रो यहाँ त्यहाँ फोटो खिच्दै हुनुहुन्छ।
झन्डै चार्ज
हामी त घुम्दैछौँ।
घुम्दैछौँ।
झुल्ला कि यता झुल्ला कि खेल्ला कि।
बाफ रे बाफ, के हो गेमहरू खेल्न लाउनु भयो क्या?
म त्यस्तोमा गयो भने त म त फेरि सबै चाना अन्डा सबै निकालिदिन्छु नि।
धत,
काम छैन मेरो।
खोइ यहाँ
कता? ए फोटो मनोरञ्जन पार्क।
त्यसो
मलाई पनि ल जाउँ।
चलो चलो
चलो चलो।
चलते हैं। सुपरम्यान।
सुपरम्यान से सु हटा दो तो परमैन बन गया, हिम्मत वाला है बडा। मेरो मम्मी बाबा ब्युटिफुल ह्यान्डसम। यो
यस बेबी, यो चाहिँ
म चाहिँ कान्छी छोरी।
हौ किन टाढा टाढा?
बटरफ्लाई। जतिचोटि आउँछौँ त्यतिचोटि त्यत्तिकै फरक फरक बनाएका हुन्छन् क्या है। यो स्मारक चाहिँ राम्रो लाग्ने के।
यस,
पहिला सुरुमा आउँदाखेरि यो थिएन, अनि फेरि पोहोर आउँदाखेरि, अहिले आउँदाखेरि यस्तो हाले।
पहिला यो हुन्थ्यो त्यो हुन्थ्यो, यहाँ त्यो रेलको
कति मजा।
रेलमा हामीले जमानामा पिकनिक खान आउने बेलामा त्यहाँ फोटो
यो फोटो
त्यहाँ त्योमा
खिचेको। 1 2 3 हेर्नु न। ए
बस्नु।
बचपन अभी तक नहीं गया। Love love love.
भने बचपनमा
ओ उल्टो उल्टो पऱ्यो कि
के खालि घामतिर।
यहाँ त
ल त्यो टाउको,
टाउको नै उकालिदिएको वाला कि यहाँ बसेर गर्नेवाला है।
टाउको
टाउको यहाँ राखेको काटेर
त्यसले काटेर त्यहाँ बोक्नु पऱ्यो भने
पानी नै छैन त त्यहाँ त। अन्त
पानी त उता फुल मर्न लाग्यो।
हात्ती हात्ती, यता चाहिँ बाघ,
हात्ती
हात्ती मेरो साथी। यता छ रेल। म त रेलमा चढिसकेँ साथीहरू। हो हेलो,
हेलो, रमाइलो भइरहेछ। वर्षै वर्षैमा आउन थाल्यौँ हामी त स्मारक पनि।
गर्मी लाग्यो, चढौँ चढौँ।
म त चढ्दिनँ।
काँटा बच्चाहरूतिर
आया वाह, टावरमा चढेर खुबसुरत खुबसुरत नजारा। ढिकी कुट्दै। ओहो खतरनाक त्यो हुन्छ त।
कहाँ गयो त्यहाँ फर्सेर झुन्दैछ।
म 10, 11, 11, 12 वर्षको हुँदाखेरि हो क्या हो, यसरी नै ढेकी कुटेको, साइली बहिनीले ढाडमा बोकेर हैकान्छौ। अनि अब त यसरी त्यो धान चलाउने हुन्छ नि त हाम्रो चौधरीहरूको, उस्कुना भन्छ कि त्यसलाई। अनि अब यसरी धान यसरी चलाऊँ भने यता ढेकी यसरी उचाल्न नसक्ने, अनि ढेकी उचालाउँ भने त्यो चलाउन नसक्ने। अनि माइली बहिनीलाई आइज बहिनी तैँले धान त्यो चला भनेर यसरी म गर्दै थिएँ है। अनि कतिखेर त्यो मैले ढेकी यसरी छोडेँ, त्यसको त हात ख्वाप्पै काट्यो, यस्तो ठुलो काटेको कि त्यसलाई थाहा छैन। त्यो ठुलो काटिसकेपछि त्यसलाई थाहा छैन कि अब त्यो रगत पनि बगेको थिएन।
ए हाम्रो सानी त यहाँ आएर बसेको थियो।
अनि त्यसपछि त है अनि ओ दिदी दिदी हेर्नु त मेरो के भयो भने, अनि हेर्छु त यहाँको छाला यहाँ गएको, मेरो पास छिटो छाला यसरी माथि राखेर टाप भागेँ।
ओ सानी जाउँ घर।
अनि बाबाले आमाले मलाई अनि गाली गर्दै खोज्दै गर्नुभयो। दिनभरि माछा मारेर पनि आएको, म यति धेरै माछा ल्याएको थिएँ। अनि आमाले चाहिँ पकाउनु भयो। लास्टमा फेरि त्यो बहिनीलाई लग्यो हस्पिटल, अनि पट्टीहरू बाँधेर लिएर आयो।
सानोसँग
लास्टमा फेरि त्यही बहिनीले मलाई खोजेर आएर माछा भात खुवाएकी त्यही माइली बहिनीले। यस्तो छ आया,
हाम्रो पटु यहाँ रहेछ।
हाम्रो फोटो
सानैको याद आयो है फेरि।
के सुपरम्यान गौतम बुद्ध।
सानो घर आएर बस्दै भए आज कस्तो खुसी हुन्थ्यो मलाई। हामी त आमामामा हो नाच्थ्यो त।
कस्तो राम्रो है फुलै फुल।
हेर त कान्छु फुल
आमामामामा आहा, कस्तो दामी दामी फुलहरू।
पिटोनिया हेर त, कहिले रोपेको थिएँ यो जमानामा? पहिले रोपेको फुल हेर त।
पिटुनिया ऊ यहाँ के एकचोटि मम्मी हामी अस्ति आउने बेलामा ऊ त्यहाँ माथि मान्छे पसेको के ऊ त्यहाँ।
अँ हेर्नु, यस्तो थिएन पहिला, यहाँ हेर्नु।
अँ
पुरै बत्ती त बेलुका त क्या राम्रो देखिन्छ होला। त्यहाँ के त मान्छे गएर बसेको होइन,
सानो बच्चा गएर माथि उभिदिरहेको कि यसरी नै बसेको थियो कि। यहाँ यता छौँ हामी, देखिरहेको हेर। ओ म यसरी लुकेर फोटो खिचेँ।
सानोको लुक्न गएको सानो थियो कान्छो, त्यत्तिकै लुकेको।
यो पनि त सानो थियो नि, कति राम्रो थियो क्या, क्युट क्युटु।
यो नि सानो थियो, अहिले त कान्छो नि ठुलो भयो, यो नि ठुलो भयो। क्युट बाबा।
यहाँ फोटो खिच्नु भने
फोटो खिच्ने। वाउ
त्यो खोल्दै पहिला अनि यहाँ आइसक्यो। ल
मस्त। यहाँसम्म पानी यहीँ आइरह। वाह, यो चाहिँ मम्मीले बाबाको फोटो खिचिदिँदै हुनुहुन्छ। मजा आइरहेछ, मजा। वाह, पानी आयो के।
ये देखो,
कस्तो राम्रो हेर्नु न। ओ नाइस, मस्त देखेछ। आउनु मम्मी, पानी आयो कि है यहाँसम्म।
ल
शीतल लाग्ने
हेलो,
शीतल लाग्ने यहाँ त गर्मी
गर्मी मौसम लागे जस्तो है। आचो
पानी।
कस्तो गर्मी लाग्यो साथीहरू। माघको महिनामा हामी यहाँ घुम्दैछौँ।
फोटो बाबाले पनि बनाउन आउँछ। सिमन्टी र बालुवाको डल्लो पारेर रङ लगाइदिएछन्, कस्तो राम्रो हेर्नु।
हो, कस्तो राम्रो है।
यो थिएन, अनि फेरि यो फेरि नयाँ, यो फेरि नयाँ।
सबै नयाँ नयाँ भए यहाँ यतातिर सबै यो रोज फुलहरू छ। मस्त घुम्दैछौँ, रमाइलो गर्दैछौँ साथीहरू, फोटो सोटो। हामी चाहिँ अहिले अब यहाँ
भनिदियो त नि।
श्री, यो चाहिँ शहीदहरू हो सबै, श्री प्रभाकर पौडेल
यो चाहिँ 2007 सालमा के जब त्यो पञ्चायतकालबाट अनि बहुदल र त्यो सुरु भयो नि, त्यहाँबाट अनि नेताहरूलाई समात्दै थुन्दै गरेको थियो। अनि त्यही नेताहरूलाई अनि लगेर अनि आर्मीहरूले ठाउँ ठाउँमा लगेर राजाले आदेश दिएको, अनि लग्दै कता कता मार्यो मार्यो।
उनीहरूको नाममा यो बनाएको।
तिनीहरूकै नाउँमा चाहिँ यो बनाएको, उहाँहरूकै नाम हो यो चाहिँ, शहीद भएको नाम हो।
शहीद स्मारक, श्री दशरथ चन्द्र, श्री भक्ति थापा, श्री शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, श्री धर्मभक्त माध्यमा।
यो त 1960मा जन्मेको।
घुमेन त।
देखो न गाइस, देखो न कस्तो राम्रो फुलहरू, चारैतिर फुलहरू।
यो चाहिँ मलाई ल्याऊ
कता जाने, त्यहाँ जाने कि यता जाने? पहिला त्यहाँ फोटो खिच्नु शहीद स्मारकमा।
हुन्का।
देखो न देखो गाइस,
ओहो
हामी फर्स्टमा आउँदाखेरि यता पुरै जङ्गल थियो है कान्छो, यता पुरै जङ्गल थियो,
अँ के यतातिर त्यस्तो बनेकै थिएन।
त्यो तोरचोटि आउँदा पनि त्यहाँ त सबै भत्केको थियो के त नि।
जङ्गलै जङ्गल थियो।
जाऊँ यताबाट अब।
यो चाहिँ कस्तो राम्रो हेर्न कान्छो यो।
पात के कस्तो फुल जस्तो है।
पात यस्तो, यस्तो यस्तो पात के मारेंगे नहीं, लेकिन यो एकजनाको 500 रुपियाँ जरिवाना रे।
फुल टिप्यो भने
मानेंगे नहीं।
अँ त्यही उसले भने कि त्यही फुल गोड्ने माले।
वाह फटफटेमा जाने। हजुरबाले यहाँ
गाडा चलाउँदैछु त।
गाडा चलाउँदै हुनुहुन्छ यहाँ। ओ हजुरबा हो क्या?
कौने दिशा में लेके चल रे बटोही,
कस्तो त्यही गीतवाला भाइब्स आयो है।
कौने दिशा में लेके
कस्तो राम्रो बनाएको
कौन दिशा में लेके चला रे बटोहिया, ठहर ठहर ये सुहानी सी डगर, जरा देखन दे देखन दे,
ओ ठहरी ठहरी।
मन
भर माए नेना बाँधे डगरिया, मन भरका नेना बाँधे डगरिया,
गडिया गडाव देखाएको पो या अपन फोटो देखाएको त नि।
दिन गुजर जाएगा गाडी हाँकन दे हाँकन दे। आई नआई गहा, तर यो मुभी चाहिँ एकदम दामी छ साथीहरू।
कौने दिशा में लेके चल रे बटोहिया, कौने दिशा में।
हिमाल
घर
वा घर पनि रहेछ, गौरी शङ्कर हिमाल रे। यहाँ चाहिँ घरहरू पनि रहेछ।
पत्थर गाते वो जति सिमेन्ट चुवा न।
हिमाल पहाड घुम्दै अब हामी माथि जान लागेका छौँ। वाह, यता पनि गाडीहरू रहेछ। ओह,
होटल।
पतंग पतंग से उड़ा जाए रे। आया गर्मी लाग्यो। यो के हो यस्तो?
के हो यो?
ठ्याक्कै देखियो त्यस्तै।
यस्तो औँला यस्तो
हुचिल बेलायती मुसा खरायो। आमामामा, खरायो त के हो यस्तो हो ल? आमामामामा, गिद्ध।
Hello action.
Hello action, hello action.
ओ फुलबुटे पर्या।
लक्का कता लक्का परेवा हो यो।
लङ्का लक्का पर्यो, लक्का पर्यो। कति राम्रो है।
वाह,
नाच न।
यता छ त्यो
यता छ मजुर।
बाबु आऊ न।
अयो कति धेरै जराहरू,
के हो त्यो मजुर?
जराहरू
मजुर मजुर।
ऊ चितुवा चाटेर बसिरहेको चितुवाले। चितुवा
चितुवा
कान्छ यहाँ कति धेरै खिच।
ल, यता चाहिँ छ। ल यो त्यो झन् एडभेन्चर वर्ल्ड। यता झन् नर्सरीहरू नि सबै एनिमल्सहरू घुम्नलाई ठाउँहरू सबै थोक छ। हामी चाहिँ अब यता अर्को ठाउँमा जान लाग्छौँ।
कति एउटा मात्र कपडा लाग्छ, चेन्ज भयो मेरो कपडा।
पहिलो जनकपुर बाँकी।
खुर्सानी
खुर्सानी। कस्तो भइरहेछ बाबा अहिलेसम्म?
एकदमै राम्रो,
रमाइलो लागिरहेछ। कस्तो नयाँ नयाँ सबै थोक नयाँ नयाँ बनाउँदै गएको क्या अहिले है। हामी पोहोर साल आएको, अनि त्योभन्दा नि अझै अहिले चाहिँ फरक भएको के, पुरै चेन्ज भइरहेको त्यो।
चेन्ज भएर
हरेक बेलामा अर्कै अर्कै नै एक्सप्लोर गर्न पाइरहेछौँ के। अनि रमाइलो भइरहेछ साथीहरू। तपाईँहरूलाई कतिको रमाइलो भइरहेछ हेर्दाखेरि अन्तिमसम्म हेरिदिनु होला है त।
फुलहरू।
कस्तो चारैतिर फुलहरू, ऐ झन्नै लडेको,
म बोल्छु अगाडि अगाडि, त चिज पछाडि पछाडि।
कता बुल्छु।
हामी फुलै फुलको बगैँचामा घुम्दैछौँ हामी यसरी। ल हेर्नुहोस्, फुलै फुलको बगैँचामा घुम्दै फिर्दै हामी आइसकेछौँ।
दामी। यता चाहिँ के के बन्दै हो र? शहीद स्मारक हेटौडा एडभेन्चर वर्ल्ड। यतातिर त जाडो पो हुँदो रहेछ, चिसो भएर है। ओहो, यहाँ यतातिर चाहिँ यो बन्दै रहेछ। यतातिर चाहिँ बन्दै रहेछ। अनि यहाँ फुलहरू रोपेर अनि तलतिर झार्ने कि के हो त्यस्तै भन्दै हुनुहुन्छ। हामी चाहिँ अहिले यहाँ यतातिर नि हेर्दैछौँ। चारैतिर हेर्नु पर्यो नि त साथीहरू होइन, के कस्तो हो भनेर। गेम खेल्ने ठाउँहरू रहेछ। सब फन पार्कहरू, गेम खेल्ने ठाउँहरू। मासु। ओहो, खाना खाँदै मिठो मिठो।
मिठो मिठो
यता नि हुनुहुन्छ मिठो मिठो।
साह्रै मिठो, अचम्मै मिठो।
मामा मामा ल यही हो तपाईँ
यता एक्लै छ यतातिर। यता चाहिँ म
ल फेन्टा फेन्टा आयो अब यो लास्ट यो फेन्टा अब।
धत खाएर भ्याइन चिसो।
ल यही हो मामा यही हो।
हजुर ल खानु न यार, त्यता यार।
ल यति जम्मै लान्छ हौ अब।
फेन्टा ग्याङ कहाँ कहाँ थियो, फेन्टा ग्याङहरू हेर्नु पर्यो।
कोकटेल बनाइदियो भाइ यहाँ।
अब हामी खान्छौँ अनि त्यसपछि हामी नाच्छौँ बचाउनको लागि।
सक्यो अब यो फेन्टा मात्र बाँकी हो ल।
ल जम्मै जानु ल यो थपा नयाँ होगा बौरे टोङ्केलाई।
साथीहरू, हामीलाई लास्ट छोडेर यत्रो सामान बोकाएर अब हामी घरतिर जाँदैछौँ।
कालो लाग्ला है
पिकनिक सकियो।
त सकियो अब आजलाई। उहाँ आन्टीले कुर्खो जलाएर बसे।
कसैको कुर्ता जल्यो, गएको के जल्यो? यतैबाट जानु पर्दो रहेछ क्या बरु। ल बाई बाई हेटौडा स्मारकलाई पनि बाई बाई, सकियो।
बाई बाई। सक्यो सक्यो।
हाम्रो कता हो? कहाँ राख्ने हो र? त्यहीँ फुलनिर?
कता कता खै त
ऊ त्यहाँ देख्छु त मान्छे त। खत्तम, tata bye bye. Now we are going back to our home. अब बसमा जान लागेको साथीहरू। ल शहीद स्मारकलाई बाई बाई। यो चाहिँ प्रवेशद्वार अब सकियो। यो हाम्रो गाडीमा आफ्नो सिटमा बसौँ।
अब तिम्रो ल्याउँछ भाँडो, अब हामी त एउटा एउटा कराई बोकेर आयो।
बाई बाई,
बाई बाई। अब 5 वर्षपछि
5 वर्षपछि आउनेछौँ रे।
कस्तो हुन्छ त्यतिखेर हेरौँला।